मलाई विश्वास छ DXN को, मलाई माया छ DXN को, मलाई विश्वास।
Thank you so much. सबैजनालाई विशेष गरेर welcome गर्न चाहन्छु र जति पनि हुनुहुन्छ हामी 53 जनाको पार्टिसिपेन्ट छौँ। मैले यो कार्यक्रम सक्दा लगभग हामी 90 जना भएको हेर्न चाहन्छु। कोही पनि लिफ्ट नहुनु होला, सुरुदेखि अन्तिमसम्म बस्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। करिब पनि 1 घन्टाको समय हजुरहरू मैले गाडी कुदाउँछु भनेको मतलब अब मैले जुन भित्र पसेर म सिकाउन सुरुवात गर्छु त्यहाँबाट तपाईँको माइन्ड चाहिँ यताउता जानु भएन, त्यो भित्र रहनु पर्यो। जस्तो एउटा रोडमा चाहिँ गाडी अब साइड गयो भने त तपाईँको त फेरि एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले हाम्रो माइन्ड चाहिँ ट्याक्कै लाएर त्यो फोकस के हुनु पर्यो भने मैले भन्न खोजेको कुरा के हो त्यतातिर जानु पर्यो। र मैले स्पेसली त्यस्तो नयाँ त्यस्तो त म केही दिन्न आज, किनभने मैले यो पुरानै स्लाइडमा यो प्रोडक्टको बारेमा कम्पनीको बारेमा मैले यो धेरै पुरानो मैले स्लाइड चाहिँ तयार बनाएको छु। थुप्रैजना नयाँ पनि हुनुहुन्छ होइन। सो मेरो स्लाइड चाहिँ देखिएको छ कि छैन सर, एकचोटि जानकारी पाउँ त हाम्रो राजकुमार सर.
एकदम मजाले देखिरहेको छ sir. full screen गर्नु होला।
Okay, thank you so much, thank you so much. र हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु यो सुरुदेखि अन्तिमसम्मको लागि। धैर्य धारण, वास्तवमा DXN company कस्तो खालको हो र यसका उत्पादनहरू कस्ता खालका छन् त्यसको बारेमा नै आज मैले फोकस गर्नेछु। अन्य कुराहरू छैन आज क्लियर रूपमा। र हजुरहरू सबैजनालाई सर्वप्रथम त मेरो परिचय लगभग यदि नयाँ हुनुहुन्छ भने पनि यहाँ हेर्न सक्नुहुनेछ। मेरो घर पूर्वी पहाडी जिल्ला खोटाङ र हाल अहिले गङ्गबु बस्दैछु। र म DXN जोडिएको 2017 मे 21, जुन दिनदेखि DXN म जोडिएँ त्यो दिनदेखि आज DXN फुल टाइम सायदै कोही नहुन पनि सक्नुहुन्छ, हुन पनि सक्नुहुन्छ। सायद मैले 700 PB हुँदादेखि फुल टाइम DXN गरेको मान्छे सायद म चाहिँ एक्लै हुँ जस्तो लाग्छ। अब हजुरहरू पनि हुनुहुन्छ भने एकदम गर्वको कुरा, किनभने वास्तवमा DXN यस्तो राम्रो प्लेटफर्म छ भनेर मैले सोचेको त थिएन। तर म पनि एउटा एलर्जीको कारणले गर्दा यो मलेसियाबाट, त्यो पनि यो डेट मैले जानी जानी फर्म भरेर जोइन गरेको होइन, म यो डेट पछि त्यो मेरो CSS हेर्दा मात्रै यो 17 मे 21मा आइडी बनेको रहेछ। तर त्योभन्दा पहिले नै मलाई चाहिँ मेरो दाइले आइडी बनाइदिइसक्नु भएको रहेछ, जुन बेला म आइसियुमा थिएँ, जुन मलेसियाको कुरा गर्दैछु 2017, त्यो आइडी बनाउनुभन्दा लगभग 1-1.5 महिना अगाडि कतातिर म त्यहीँ हस्पिटलमा आइसियुमा थिएँ, जुन बेला मैले यो आइडी मेरो बनेको रहेछ। पछि हेर्दै जाँदा सिस्टममा हेर्दा जाँदाखेरि यो आइडी बनिराखेको रहेछ र मलेसियाबाट मेरो यात्रा सुरु भयो। वास्तवमा म धेरै भाग्यमानी ठान्छु, किनभने DXN मैले भेट्टाइसकेँ र DXN कारणले गर्दा म यहाँ छु र तपाईँ हामीसँग सबैजनासँग चाहिँ मैले यो बोल्ने अवसर होइन, सिकाउने अवसर पाएको छु। Thank you so much. हाम्रो दातो डाक्टर लिम्सियोजिनलाई यहाँ म धन्यवाद दिँदैछु। त्योभन्दा पहिला मेरो दाई हुनुहुन्छ यहाँ मलाई जोइन गराउने, मेरो स्टार डायमन्ड काजीगिरी कतारदेखि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले आज हजुरहरू माझमा छु। उहाँले मलाई चाहिँ यो बाटो देखाइदिनु भएको छ। स्पोन्सर एज अ गुरु होइन, एउटा जुन बुवा मम्मीले जन्म त दिनुहुन्छ तर दोस्रो जन्म चाहिँ DXN क्षेत्रमा एउटा सिकाउनु भएको छ। उहाँले मलाई चाहिँ बाटो देखाइदिनु भएको छ। Thank you so much. र मेरो डबल डायमन्ड स्पोन्सर जो 2000 उहाँ चाहिँ 2007 कि कतातिर जोइन हुनुभएको भन्नुहुन्थ्यो, अहिले 15 वर्ष निरन्तर भइसक्यो। हाम्रो प्रमोद खत्री सर 15 वर्ष भइसक्यो र म चाहिँ 2017मा जोइन भएको, म 7 वर्ष हुँदैछ। हाम्रो प्रमोद सर पनि 15 वर्ष भइसक्यो। अब एकचोटि यसो यहाँ एकचोटि सोच्नुहोस् है, अनि उहाँ 15 वर्ष, म 7 वर्ष, तर हामी पोस्ट चाहिँ है, पोस्ट पद, म पनि डबल डायमन्ड हो अनि मेरो स्पोन्सर डबल डायमन्ड नै हुनुहुन्छ प्रमोद खत्री सर। अब एकचोटि आफै विचार गर्नु, तपाईँ किन विचार गर्नुहोस् भने ओहो 7 वर्ष अगाडि नै जोइन भएको मान्छे पनि आज 15 वर्षमा डबल डायमन्ड नै हुनुहुन्छ, तर म 7 वर्ष पछाडि जोइन भएको मान्छे पनि त्यही पोस्टमा पुग्छु भने तपाईँ आज भर्खर आइडी बनाएर डिएक्सन कम्पनीको बारेमा बुझ्न आउनु भएको छ भने तपाईँले पनि मलाई उछिनेर पनि जान सक्नुहुन्छ। सो मेरो सधैँभरि साथ सपोर्ट दिनुहुने मेरो स्पोन्सर गुरु अफलाइन होइन, संसार को यङ्गेस्ट र नेपालको पहिलो crown ambassador CA Minaram Khadka sir, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला मेरो स्पोन्सर सबैजनालाई, किनभने उहाँको कारणले नै आज म यो ठाउँमा छु होइन। र विशेष गरेर हाम्रो जिउँदो भगवान दातो डाक्टर लिम स्योजिनको लागि जोरदार तालीले सम्मान गर्नको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँकै कारणले हामी सबैजना चाहिँ जम्मा भएका छौँ र उहाँ हाम्रो डिएक्सन कम्पनीको संस्थापक होइन, कार्यकारी प्रमुख भने पनि जे भने पनि हाम्रो मलेसियन नागरिकको डाक्टर लिम स्योजिन हुनुहुन्छ। यो हजुरलाई मैले किन देखाउँदैछु भने डाक्टर लिमको हिस्ट्री सामान्य मान्छे होइन, उहाँले धेरै रिसर्च गरेर सङ्घर्ष गरेर पृथ्वीभरि भएका संसारकै उत्कृष्ट चिजहरू उहाँले यति धेरै अध्ययन गर्नुभएको छ, यति धेरै रिसर्च गर्नुभएको छ होइन। उहाँले चाहिँ होल बडीको लागि उहाँले चाहिँ होलिस्टिक मेडिटेसनमा चाहिँ विद्यावारिधि गर्नुभएको छ। यो मैले यहाँ तपाईँलाई जुन स्लाइडहरू देखाउँदैछु हजुरहरूले चाहिँ स्क्रिनसट मार्नु, भोलि ताकि तपाईँलाई कतै व्यक्तिहरूलाई भन्नको लागि चाहिँ आवश्यक पर्छ। यो एकदमै इम्पोर्टेन्ट। डाक्टर लिमले चाहिँ दुईवटा पुरस्कार पाइसक्नु भएको छ यो मलेसिया सरकारबाट, दातो र दातुक भन्ने। यो मैले यहाँ सबै यहाँ जति पनि मैले देखाउँदैछु मैले क्लियर सबै कुरा बताउँदिनँ, किनभने स्लाइड एकदमै लामो छ, एक घन्टामा अलिक नसकिन सक्छ। त्यस कारणले मैले मुख्य मुख्य कुराहरू सुन्नै पर्ने र बुझ्नै पर्ने कुराहरू मात्रै भन्दै जान्छु। हजुरहरूले चाहिँ टिप्दै जानु होला, स्क्रिनसट मार्दै जानु होला। र real DXN is the real company. वास्तवमा यो कम्पनी हामी जतिजना नयाँ हुनुहुन्छ भने कम्पनी कस्तो खालको हो, साँच्ची नै वास्तवमा रियल कम्पनी हो कि होइन, यसको बारेमा हामीले बुझ्न पर्यो। र यसका प्रोडक्ट जो पृथ्वीको सबैभन्दा the king of earth, दुनियाँको जडीबुटीको राजा हान्न बित्तिकै यो आउँछ। हजुरहरूले एकचोटि हेर्नुहोला, प्रोडक्ट दिनुहुन्छ। यसको सिस्टम संसारको सबैभन्दा राम्रो। यो दुनियाँमा यदि product number 1, system number 1 छ। यहाँ रियल स्टोरी छ, यहाँ कुनै बनावटी, मैले जुन कुरा अघि म हस्पिटलबाट बिदा भएको एलर्जीले कुहेको भने जुन म जस्ताको तस्तै म आफै बोल्दैछु, यो कोही अरूलाई मैले यो देखाउनको लागि मैले जुन हुन्छ नि एक्सपायर बनाउनको लागि मैले चाहिँ यो अरूको लागि मैले भनेको होइन, यो मैले जस्ताको तस्तै मैले चाहिँ यहाँनिर चाहिँ रियल कुरा गर्दैछु। यहाँनिर चाहिँ रियल लिडर जो म डबल डायमन्डसम्म आउँदै गर्दा मैले जानेका बुझेका कुराहरू मैले सेयर गर्छु भने रियल, यो कुनै पनि बनावटी चाहिँ मैले यहाँ केही पनि गर्दिनँ, त्यो हामी सबैजनाले बुझेको। र डिएक्सन कम्पनी हो, अघि मैले भने संसारको फर्स्ट क्राउन एम्बेसडर जो एउटा रुकुम खलङ्गाबाट जन्मेको मान्छे, एउटा चाहिँ गरिब ब्याकग्राउन्डको जो मान्छे आज संसारकै यङ्गेस्ट र जुन कान्छो र नेपालको पहिलो कसरी बन्नुभयो त यो एम्बेसडर, यो सामान्य कुरा होइन। यहाँ किनेर कुनै पदले यो पैसाले किनेर यहाँ कोही पनि त्यहाँ क्राउन एम्बेसडर बन्न सक्दैन। तपाईँ स्टार एजेन्ट हुँदै, स्टार रुबी हुँदै, डायमन्ड हुँदै त्यो क्रमशः जानुपर्छ। यहाँ एकैचोटि सिए बन्न पाइँदैन। जुनसुकै जहाँबाट तपाईँ इन्जिनियर हो, पाइलट हो, या तपाईँ जतिसुकै धनी होस्, जस्तो सुकै वर्गको मान्छे यहाँ आए पनि तपाईँ चाहिँ सिधै एम्बेसडर बन्न पाउनुहुन्न। जतिवटा कम्पनीका जतिवटा सिएहरू जतिवटा चाहिँ आए पनि डिएक्सनमा चाहिँ अझ तपाईँ स्टार एजेन्टदेखि निरन्तर रुबी डायमन्ड हुँदै नै तपाईँ चाहिँ यो कम्पनीको क्राउन एम्बेसडरसम्म पुग्ने एउटा सिस्टम, रियल सिस्टम छ यहाँ। यो सिस्टम यो कसैले यो पैसा तिरेर किनेर होइन यहाँनिर चाहिँ कोही पनि माथि पुग्ने खालको चाहिँ सिस्टम होइन। यो चाहिँ निरन्तर गर्दै जाँदाखेरि हुने यति राम्रो जिनुन कम्पनी भएको जो पृथ्वीको सबैभन्दा राम्रो बेस्ट कम्पनी छ। यो कम्पनीलाई दिएको सर्टिफिकेटहरू त अब सबैजनाले लगभग यदि नयाँ हुनुहुन्छ भने त तपाईँलाई थाहा नहुन सक्छ, नत्र भने लगभग सबैजनालाई देखाउने भनेको यो हाम्रो सर्टिफिकेट होइन, यो सबैजनालाई थाहा छ। ISO 9002 होइन, तपाईँको TGA, अनि तपाईँको चाहिँ ISO 4001 यो सिङ्गापुर अस्ट्रेलिया सरकारले चाहिँ दिएको। यो यसको बारेमा मैले डिटेलमा गइनँ, यो हजुरहरूले नेटमा हेर्नुभयो भने सबै पाइहाल्नुहुन्छ। अनि हाम्रो वास्तवमा हाम्रो कम्पनी चाहिँ कस्तो खालको हो त?
अब यो अलिकति हजुरहरूले मैले डिएक्सन कम्पनीको वेबसाइटमा जस्तो राखेको छु त्यस्तै यहाँ राखिदिएको छु, हजुरहरूले चाहिँ एकचोटि हेर्नु होला। यो तपाईँले फेरि भेटाउनु हुने डिएक्सनको www.dxn2.com को वेबसाइटमा गएर अबाउटमा ट्याक्कै हेर्नु, त्यो ट्याक्कै भेट्नुहुन्छ है। यो चाहिँ अब डिएक्सन कन्सेप्ट वान ड्रागन। अब डिएक्सनको चाहिँ अवधारणा चाहिँ तपाईँको कस्तो खालको छ त भन्दाखेरि सम्पूर्ण खेतीदेखि लिएर उहाँले रिसर्चदेखि लिएर होइन, 12 वर्षसम्म त उहाँले रिसर्च गर्नुभएको छ, खोज अनुसन्धान गर्नुभएको छ। उहाँ यो कम्पनीको चाहिँ कस्तो भनेदेखि तपाईँ हामीले सर्टकटमा बुझ्नुपर्ने भनेको जस्तै एउटा उदाहरणको लागि तपाईँको चाहिँ एउटा किचनमा अथवा एउटा रुममा तपाईँ हुनुहुन्छ भने तपाईँले के के सामान कहाँ कहाँ राख्नुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँलाई थाहा छ नि त, मेरो सामान चाहिँ यहाँ राख्छु, मलाई मेरो सामान चाहिँ यहाँ छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। अब त्यहाँ दुई तिनजना साथीहरू बस्नुहुन्छ भने तपाईँले पाँचजना साथीहरू रुममा, तपाईँ रुममा बस्दै हुनुहुन्छ होला, सायद घरमै पनि हुनुहुन्छ होला, पाँचजना साथीहरू राख्नु भएको छ नि, एउटा कपडा उता हुन्छ, एउटा किचनको एउटा जुन कर्दो एकपट्टि हुन्छ, एकपट्टि आलु, त्यो कता कता राखेको हुन्छ आफूले भने जस्तै यहाँनिर चाहिँ एक्लै, अब तपाईँ एक्लै रुममा बस्नुहुन्छ भने तपाईँको सामान कहाँनिर हुन्छ ट्याक्कै तपाईँलाई थाहा हुन्छ नि त। तर डिएक्सन कम्पनीको पनि डाक्टर लिम उहाँले नै रिसर्च गर्नुभएको छ। सुन्नुहोस् है, यो मैले भन्न खोजेको कुरा, आफैले रिसर्च गर्नुभएको छ, आफैले खोज अनुसन्धान गर्नुभएको छ, आफैले अध्ययन गर्नुभएको छ। कुन जस्तो हड्डी मुटु फोक्सो कलेजो संसार यो हाम्रो मानव शरीरको सबै होल बडीको चाहिँ उहाँले लाइसेन्स आफैले लिनुभएको छ, त्यो अरूले लिएको पनि होइन। अनि उहाँ आफैले फ्याक्ट्री खोल्नु भएको छ, आफैले उत्पादन गर्नुहुन्छ, आफैले रिसर्च गर्नुहुन्छ, आफैले चाहिँ हामीलाई पुर्याउनुहुन्छ। त्यो कसैले दिएला, कसैले चाहिँ दिएला, अनि त्यहाँबाट त्यो अब जस्तै एउटा उदाहरणको लागि उसले ल्याउला र खाउला, अब उसले तरकारी ल्याउला, अब दुई तिनजना मिल्यो भने उसले तरकारी ल्याउँछ अनि पकाउँछ, अनि उसले अर्कोले भात पकाउँछ, अनि अर्कोले भाँडा माझ्ला, अनि मैले खाने भनेर यहाँ बाटो हेर्नु पर्दैन नि त। मैले भन्न खोजेको के हो भने यो कम्पनीले चाहिँ सारा कुरा आफैले गर्छ, उहाँले रिसर्च पनि आफैले गरेको छ, फेरि अर्कोले रिसर्च गरेर अर्कोलाई कमी भएको हुनसक्छ, अर्कोले मेटेरियल उत्पादन गर्ला, अर्कोले मिसिन नल्याइदेला, त्यहाँ मनमुटाव भो फडाङ ठुडुङ भो, एकजनाले काम गरेन, एकजनाले काम यो आफै चल्दैछ त, एकजनाले काम गरेन भने, एउटाले काम बिगारिदियो भने, एउटाले चाहिँ बिगारिदियो भने त त्यहाँ अब त्यहाँ त पार्टनरसिपमा खोलेको कम्पनीहरू कति बन्द भएको देख्नु भएको होला, सुन्नु भएको होला। मैले भन्न खोजेको के हो भने सारा चिज डाक्टर लिमले नै गर्नुहुन्छ र जति पनि हामीलाई जुन सिस्टम बनाएर दिइसक्नु भएको छ नि त्यो सबै खेतीदेखि लिएर यो एक संसार एक बजार यो विश्वभरि ब्रह्माण्डको डाक्टर लिमले नै हेर्ने भएको कारणले गर्दा यसको क्लियर भिजन छ। यहाँ कुनै पनि भाग्ला, तलमाथि होला, यताउता होला, सिस्टम बिग्रेला, बोनस ढिलो आउला, एक मिनट ढिलो आउला, त्यो दुई चार पैसा तलमाथि होला भन्नु पर्दैन, एकदम क्लियर भिजन क्लियर छ। त्यस कारणले गर्दा यो डिएक्सन कम्पनीको यति राम्रो क्लियर भिजन भएकोले नै आज विश्व बजारमा तहल्का मिचिराखेको छ। अब हजुरहरूले एकदमै अब यो हाम्रो संसारकै the largest Ganoderma company यो मलेसियाबाट सुरुवात भएको, मैले यहाँ थुप्रै मैले देखाउँदिनँ, यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट केही यो मलेसियाको केरा यहाँबाट सुरुवात भएको होइन। अहिले चाहिँ यहाँ दुई तिनवटा मात्रै मैले देखाउँदैछु, यो हजुरहरूले हेर्नु होला। यो हाम्रो स्पाइरुलिना बनाउने फ्याक्ट्री होइन, यो चाहिँ तपाईँको चाहिँ यो हाम्रो साइबर बिल्ला, यो मैले धेरै देखाइनँ, यहाँ समय धेरै दिइनँ, यो सबैजनाले देखिसक्नु भएको छ। यो पुरै हाम्रो हो। यो तपाईँ हामी डायमन्ड भइसकेपछि डिस्ट्रिब्युटर भइसकेपछि तपाईँ हामी सबैजनाको है। यो इन्डियाको तेलङ्गाना यो यति ठुलो विशाल छ होइन, मैले यो सबै देखाइनँ, समय थोरै छ, हजुरहरूले हेर्नु होला। अब देख्न चाहिँ देख्दै हुनुहुन्छ कि हुनुहुन्न, मैले फुटुक फुटुङ सारेँ होइन यो हजुरहरूले, तर यो त सबैलाई अब थाहा भइसकेको। अब नेपालको हेरौँ न त, नेपालको भोलि उद्घाटन हुने, भोलि हाम्रो उद्घाटन हुने, यहाँ म पनि छु है, यो चाहिँ म पनि छु। यो भोलि उद्घाटन हुने फ्याक्ट्री चाहिँ यहाँनिर चाहिँ म पनि भिजिट गरिसकेको छु। र यहाँनिर अब यो मैले सबै कुराहरू देखाइनँ, यहाँनिर 19 मिलियन व्यक्तिहरू हुनुहुन्छ। यो तपाईँ यो सामान्य दुई चार लाख, दुई चार हजार भएको कम्पनी भर्खरको फुच्चे सोच्दै हुनुहुन्छ भने त्यो तपाईँले अलिकति ओहो 19 मिलियन कति 1 करोड, अहिले यो धेरै पहिलाको हो, अब तपाईँको चाहिँ 20 मिलियन हुन लागेको छ होइन।
2 करोड पुग्न लागेको छ। अहिले लगभग 1 करोड 90 लाख त अस्ति नै भइसकेको हो, एक महिना अगाडि नै। अब तपाईँको चाहिँ यतिखेर 95 लाख पुगिसक्नुभयो होला लगभग। अबको 15 दिनभित्रमा चाहिँ लगभग 2 करोड पुगिहाल्नुहुन्छ है। अब तपाईँले हेर्दै गर्नु होला, यो डेट लेखे पनि हुन्छ क्या। अनि अब यो वास्तवमा यो च्याउको इतिहास, यसको पृष्ठभूमि मैले थोरै हजुरहरूले यो यदि नयाँ हुनुहुन्छ भने तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। तपाईँले योलाई चाहिँ यसको इतिहास चाहिँ यो अहिलेको कुरा होइन, यो 5000 पहिलाबाट नै मानिसहरूमा चाहिँ जानकारी छ, तर तपाईँ हामी भर्खरै जोडिँदैछौँ। अब भर्खरै कुरा गरौँ न, म पनि धेरै 5000 वर्ष अगाडिको मान्छे म पनि होइन, होइन। मैले पनि अब बुकहरूतिर अध्ययन गर्दै जाँदा भेटाएको कुरोहरू यहाँ हजुरहरूलाई देखाउँदैछु होइन। यो चाहिँ परापूर्व कालमा चाहिँ हुने खानेले है अजम्बरी बुटी मानी खाने र शक्तिवर्धक प्राकृतिक अजम्बरी वस्तु मानेर चाहिँ खोज अनुसन्धान गरेर चाहिँ खानु हुँदो रहेछ होइन। जस्तो मेडिकल र वैज्ञानिक प्रतिवेदन अनुसार है च्याउको ऐतिहासिक पृष्ठभूमि चाहिँ गएको 100 वर्ष पहिलेबाट नै यसलाई शक्तिवर्धक र सुरक्षित तत्त्वको रूपमा चाहिँ मानिँदै आएको रहेछ। यो चाहिँ गुड मर्निङ बुक लगायत अन्य थुप्रै बुकहरूतिर पनि हजुरहरूले भेट्टाउन सक्नुहुनेछ। र यो दैवी शक्ति युक्त सञ्जीवनी बुट्टी भनेर पनि चिनिँदो रहेछ ज्ञानोदर्मालाई। र परापूर्व कालमा ग्रन्थहरूमा तथा आयुर्वेदिक पुस्तकालयहरूमा चाहिँ यो ज्ञानोदर्माको बारेमा लेखेको पाइन्छ। हजुरहरूले चाहिँ बुकहरूतिर अध्ययन गर्नुभयो भने तपाईँले चाहिँ थुप्रै यसको ऐतिहासिक पृष्ठभूमिहरू चाहिँ पाउनुहुनेछ। अब यो चाहिँ कसरी चाहिँ बन्छ त डिएक्सन कम्पनीका उत्पादनहरू, हेर्नुहोस् है यहाँ थोरै हजुरहरूले एकदमै धैर्यपूर्वक ध्यान दिएर सुन्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब कोशिका प्रजनन प्रणाली द्वारा चाहिँ यो प्लान्टबाट चाहिँ जस्ताको तस्तै फेरि उत्पादन गर्न सकिने यो प्रविधि जो 100% जैविक कृषि प्रविधि, तपाईँको चाहिँ यहाँ चाहिँ कुनै विषादीहरू होइन, तपाईँको चाहिँ कुनै पनि रसायनहरू, कीटनाशक औषधिहरू यहाँनिर छरिँदैन। यो एकदमै ध्यान दिनुपर्ने कुरा छ, हजुरहरूले एकचोटि ध्यान दिनुहोला। र यो चाहिँ भुसको धुलो, काठ र परालको आदिको प्रयोग गरेर चाहिँ यो पौष्टिक परिकार परिषदद्वारा चाहिँ यो उमारिएको हुन्छ। झन्डै तपाईँको चाहिँ 20 केजी च्याउबाट चाहिँ 1 केजी तयार पारिएको हुन्छ। तपाईँको चाहिँ 20 केजी च्याउलाई त्यो पनि सुकाएर ठन्डामा, त्यो चाहिँ घाममा सुकायो भने चाहिँ यसको औषधीय गुणहरू चाहिँ उडेर जाने, नष्ट हुने भएको कारणले गर्दा यो चाहिँ एकदमै ठन्डामा मिसिनबाट चाहिँ सुकाइन्छ। त्यो मिसिन पनि यति महँगो खालको हुन्छ होइन, त्यो प्रविधि एकदमै राम्रो खालको, ताकि कुनै पनि औषधीय गुणहरू उडेर नजाओस् भनेर यो बनाइएको हुन्छ। यो पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ। यो हामीले जान्यो भने मात्रै अरूलाई बताउन सकिन्छ। त्यस कारणले अब यसको इतिहास चाहिँ धेरै पुरानो, मैले अघि पनि भने सन् 1970मा चीन र जापानको प्रयोगशालाबाट परीक्षण सुरु भएको चाहिँ इतिहासमा पाइन्छ। र सन् 1995मा जापानबाट व्यावसायिक खेती चाहिँ सुरुवात गरेको छ। यो हजुरहरूले चाहिँ एकदमै टिप्नुपर्ने कुराहरू छ यहाँ। 1980मा ताइवानमा पनि यसको चाहिँ व्यावसायिक खेती सुरु गरेको छ। र तपाईँको 1983, अब यो त लगभग सबैलाई थाहा छ होला, 1983मा चाहिँ मलेसियाबाट निरन्तर सुरु पछिका वर्षहरूमा चाहिँ धेरै देशहरू, त्यहाँबाट चाहिँ धेरै देशहरूमा चाहिँ यो ज्ञानोदर्माको उत्पादन सुरु हुँदो भयो र नेपालमा पनि उत्पादन सुरु भइसकेको छ। नेपालमा पनि डाक्टर लिम नै आएर फेरि यहाँ आए, नेपालमा चाहिँ अर्कै मान्छे आएर चाहिँ फ्याक्ट्री उद्घाटन गर्न, फ्याक्ट्री अब ओपनिङ भोलि हुँदैछ, भोलि उद्घाटन हुन थालेछ कि क्या हो भन्ने सोच्दै हुनुहुन्छ भने डाक्टर लिम नै आएर चाहिँ उहाँ, किनभने उहाँले नै सबै सिस्टमदेखि लिएर सबै फ्याक्ट्रीदेखि लिएर विश्वभरिको हेर्ने उहाँ नै हो है। फेरि यहाँ दोस्रो व्यक्ति छैन, मैले अघि पनि भने, यदि नयाँ हुनुहुन्छ भने तपाईँले क्लियर बुझ्नुपर्ने कुरा। र 1993 डिसेम्बर 11बाट मलेसियाबाट सुरुवात गरेको। अब 83देखि 93 यो 10 वर्षको लामो खोज अनुसन्धानमा डाक्टर लिमले यो यति लामो रिसर्चमा चाहिँ यो संसारमा 38,000 प्रजातिका च्याउहरू पाइयो। हेर्नुहोस् है, यो ट्याक्कै 10 वर्ष चाहिँ खोज अनुसन्धान, यो हजुरहरूले बुझ्न जरुरी छ। यदि नयाँ हुनुहुन्छ भने तपाईँले एकदमै बुझ्न जरुरी छ। संसारमा चाहिँ 38,000 प्रजातिका च्याउहरू पाइयो त्यो 10 वर्षसम्म रिसर्च गरेर खोज अनुसन्धान गरेर। अब खान हुने च्याउहरू चाहिँ 2,000 प्रजातिका च्याउहरू फेला परे। हेर्नुहोस् है, त्यो 2,000 मध्ये पनि अत्यन्तै औषधीय गुणले भरिपूर्ण चाहिँ तपाईँको कति पाइयो त भन्दाखेरि 200वटा। त्यो 200 मध्ये पनि 6 प्रकारका प्रजातिका च्याउहरू चाहिँ चिकित्सक प्रणालीका लागि पनि आवश्यक भिटामिन र औषधीय गुणले भरिपूर्ण छ है भनेर चाहिँ डाक्टर अर्थात् चिकित्सकहरूले पनि यसलाई चाहिँ प्रुभ गरिदिनु भयो। र यो 6वटा च्याउहरू जसको यहाँनिर लिभर गानो, हर्ट गानो, किम्सेन गानो, ब्रेन गानो, पिकअप गानो, रुबी गानो भनेर हजुरहरूले बुकतिर अथवा वेबसाइटतिर सबैतिर पाउनुहुन्छ। यो 6वटा च्याउलाई चाहिँ मर्ज गरेर डाक्टर लिमले एउटै बनाएर एउटा खेती सुरुवात गर्नु मलेसियाबाट 1983देखि 93को रिसर्चपछि 1993 डिसेम्बर 11बाट चाहिँ त्यो डिसेम्बर भनेको चाहिँ उहाँले चाहिँ खेती सुरु मात्रै गर्नुभएको, खासमा चाहिँ 1952बाट चाहिँ यसको चाहिँ बिक्री वितरण चाहिँ 52बाट हुन थालेको हो क्या। यो कुराहरू हाम्रो डक्टर लिमको जर्नी भन्ने बुकमा हजुरहरूले चाहिँ अध्ययन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि यो ज्ञानोदरमा लुसिडम संसारकै चमत्कारी जडीबुटीहरूको राजा। अब यहाँ अन्य मैले यहाँ थोरै देखाउन खोजेको कुरा यहाँ हेर्नुहोस् है। अब हाम्रो 100% ज्ञानोदरमा यहाँनिर देखाउँदैछु म, यो आरजीको कुरा गर्दैछु म। अब सुन्नुहोस् है, यहाँ एकदमै यो सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा। जस्तो यहाँनिर 40%, 40% पोलिसक्राइड, जुन पोलिसक्राइड भनेको के हो त भन्दा हाम्रो शरीरमा भएका सम्पूर्ण विकार टक्सिनहरूलाई डिटक्सिफाई गरेर खराब विषादीहरूलाई बाहिर फाल्ने जुन पोलिसक्राइड भन्ने तत्त्व चाहिँ 40% छ। र हाम्रो यहाँ ज्ञानोदरमा अब हेर्नुहोस् है, यहाँ चाहिँ 100% ज्ञानोदरमा छ। अब यो 100% वालालाई चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ यो 40% वालालाई चाहिँ 4790, अब हाम्रो 100% वालालाई चाहिँ 3740, यो चाहिँ एमआरपी प्राइस हो। हेर्नुहोस् है, यो एमआरपी प्राइस। र हामीले डिस्ट्रिब्युटर प्राइस चाहिँ 3400मा हामीले पाउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ, माउसमा हेर्नु होला। यहाँनिर हेर्नुहोस्, यहाँनिर 4790 जो 40% मात्रै छ त्यसको चाहिँ 4790 र हाम्रो 100% वाला 3400। अब एकचोटि आफै विचार गर्नुहोस्। अब अन्य कम्पनीका प्रोडक्टहरू पनि रातो च्याउ नै हुन् भनेर तपाईँ जाँदै हुनुहुन्छ भने होसियार हुनुहोला। डिएक्सनको लोगो हुन्छ यहाँ हेर्नु, जस्तो आरजीको यहाँ मैले यतापट्टि देखाएको छु, अन्य कम्पनी हो कुनै एबिसी कम्पनीको, मैले नाम लिन चाहिनँ, यहाँनिर छ, तर यहाँ नाम नले पनि यहीँ लेखेको रहेछ, ठिक छ। जति भए पनि 40% छ, हाम्रो 100%। अब यो मैले अघि भने 20 केजीलाई 1 केजी बनाएको यो संसारकै जडीबुटीहरूको राजा रातो च्याउ, जो हाम्रो मानव स्वास्थ्यको लागि यहाँनिर क्याप्सुल, नेपालमा क्याप्सुल पनि उपलब्ध छ र पाउडर पनि उपलब्ध छ। इन्डियामा क्याप्सुल मात्रै छ भने गल्फमा पाउडर मात्रै छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यो जुन 100% जुन रातो च्याउ जसले हाम्रो मानव शरीरमा भएका सम्पूर्ण विषादी खराब टक्सिनहरूलाई डिटक्सिफाई कसरी गर्छ भने जो ब्लड पुग्ने ठाउँ जतिमा गएर हाम्रो शरीरमा भएका खराब विषादीहरूलाई चाहिँ त्यसले स्क्यानिङ गर्छ। अब कसरी स्क्यानिङ गर्छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो चाहिँ शरीरमा भएका खराब विषादी टक्सिनहरूलाई चाहिँ स्क्यानिङ गर्छ। हाम्रो प्रत्येक सेलमा कोषमा गएर घुलेर यो 90 दिनको छिपेको आजीले हाम्रो शरीरमा भएका खराब टक्सिनहरूलाई यसले बाहिर फाल्दै जान्छ, फिल्टर गर्दै जान्छ भने यो गानोसेलियम जिएल जुन 14 देखि 18 दिनको छाता र जरा भाग दुवैबाट यो मिक्स गरेर बनाइएको हुन्छ, जसले तपाईँ हाम्रो शरीरलाई चाहिने न्युट्रिसन के हो त्यो दिन्छ। र 90 दिनको छिपेको च्याउले स्क्यानिङ गरेर खराब विषादी टक्सिनलाई हाम्रो दिसा पिसा पैसना कानेगुजी र खकारको माध्यमबाट बाहिर फाल्दै जान्छ। एकदमै बुझ्नुपर्ने कुरा, यहीँनिर धेरै मान्छेहरू फेल हुनुको कारण के हो भने यो कुनै मेडिसिन होइन, खाना बित्तिकै तुरुन्तै काम गर्दैन। यसले कसरी गर्छ त भन्दा हाम्रो शरीरमा भएका खराब टक्सिनलाई पहिला बाहिर फाल्नु पर्यो। त्यो तुरुन्तै हुँदैन, एकै दिनमा हुँदैन, बिस्तारै बिस्तारै तपाईँको चाहिँ खकार सिगान कानेगुजीको माध्यमबाट बिस्तारै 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 स्क्यान गर्दै जान्छ, स्क्यान गर्दै जान्छ र बाहिर फाल्छ। त्यो तुरुन्तैको तुरुन्तै हुनेवाला छैन। त्यस कारणले गर्दा हामीले चाहिँ धैर्य गर्नु पर्यो। कम्तीमा पनि यदि यो आरजी र जेल खाँदै हुनुहुन्छ र यसको रिजल्ट पाउने हो भने तपाईँले 5-6 महिना त कन्टिन्यू खानै पर्ने हुन्छ। सोच्दै हुनुहुन्छ होला एक महिना खाएर मलाई ठिक भइहाल्छ। यहाँ थुप्रैजनाले ठुलै गल्ती गर्नुभएको छ। यदि तपाईँले डिएक्सन कम्पनीको आरजी र जेल यदि खुवाउँदै हुनुहुन्छ भने यो खानाको रूपमा लिनु होला। यसले कुनै पनि रोगलाई उपचार गर्दैन, त्यो पहिला क्लियर हुनु होला। यो कुनै मेडिसिन होइन। यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरमा भएका खराब टक्सिनहरूलाई चाहिँ यसले डिटक्सिफाई गर्छ र हाम्रो शरीरलाई चाहिने न्युट्रिसनहरू यसले चाहिँ उत्पादन त्यहीँ गर्ने भएको कारणले गर्दा यसले कुनै रोगलाई उपचार नगरी हाम्रो बडीलाई उपचार गर्छ, बडीलाई स्ट्रङ बनाइदिन्छ, रोगसँग लड्न सक्ने क्षमताको वृद्धि र विकास गर्छ, इम्युन सिस्टमलाई बलियो बनाइदिन्छ र त्यो इम्युन सिस्टम त्यो बडीले नै हाम्रो सिङ्गो शरीरलाई चाहिँ सफाई गर्दै हाम्रो शरीरलाई चाहिने सबै कुराहरू दिइसकेपछि राम्रो बनाउने गर्छ र रोगसँग लड्न सक्ने क्षमताको वृद्धि र विकास गर्छ। पक्कै पनि बुझ्दै हुनुहुन्छ होला। यदि नयाँ हुनुहुन्छ भने र प्रोडक्ट भर्खर कन्ज्युम गर्नुभएको छ भने एक महिनामा मलाई ठिक भइहाल्यो नि भनेर नछोड्नको लागि म अनुरोध गर्न चाहन्छु। यो कम्तीमा पनि तपाईँले 6 महिनाभन्दा माथि तपाईँले कन्टिन्यू प्रयोग गर्नु नै पर्ने हुन्छ। त्यो तुरुन्तैको तुरुन्तै हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा म के भन्छु भने जसरी यहाँ डिटक्सिफाई गर्छ, स्क्यानिङ गर्छ, त्यसै गरी धैर्य गर्नुहोला। हाम्रो सिङ्गो यो शरीरमा बिस्तारै बिस्तारै दिसा पिसाब कानेगुजी खकारको माध्यमबाट सबैतिर ब्लड पुग्ने ठाउँ जतिमा गएर डिटक्सिफाई गर्छ। समय लाग्छ, 6 महिना वर्ष दिन पनि लाग्न सक्छ। अब कति महिना खाने कति दिन खाने भन्नुहुन्छ, तपाईँको शरीरमा कति विषादी टक्सिनहरू छ, कति खराब वस्तुहरू तपाईँको शरीरमा छ, त्यो सबै फाल्न एकैचोटि फाल्न त भएन नि त, बिस्तारै बिस्तारै फाल्नु पर्यो। त्यस कारणले कम्तीमा पनि 4 महिना पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ, वर्ष दिन पनि लाग्न सक्छ, 3 वर्ष पनि लाग्न सक्छ भनेको छ। त्यस कारणले यो बुझ्न जरुरी छ कि यसले कुनै रोगलाई उपचार गर्दैन। मेरो बडीमा कति विषादी टक्सिन छ त्यसलाई बाहिर फाल्न लागि जति मैले राम्रो खानेकुरा खान्छु सपोर्टिङ, जस्तो तपाईँको पानी मिल्नु पर्यो, हावा पानी खाना सबै कुराहरू मिलो र यो ज्ञानोदरमा पनि डोज मिलाएर खानुभयो भने अझ छिटो काम गर्ने भयो। त्यस कारणले हामीले the king of herbs 100% ज्ञानोदर्माको बारेमा हामीले बुझाउँदाखेरि यसले कुनै पनि रोगलाई चट्टै ठिक हुन्छ। अस्तिको दिन डाक्टर लिम हाम्रो नेपालको डाक्टर भीमसेन गुरुङ क्या, उहाँले कति मजासँगले हामीलाई सिकाउनु भएको छ। यसले टक्क रोगलाई उपचार गर्छ चाहिँ नभन्नु है। यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरमा भएका खराब विषादीलाई बाहिर फालेपछि हाम्रो सेल निर्माण गर्छ, इम्युन सिस्टमलाई बलियो बनाइन्छ र हाम्रो शरीरलाई चाहिने न्युट्रिसनहरू दिन्छ भनेर बताउनु भएको छ। अब उहाँले भनेका कुरा त यहाँ भन्नु पर्यो, टक्कै रोगलाई उपचार गर्छ चाहिँ कसैले पनि नभन्नु। अब फेरि भन्नुहुन्छ ए रोगलाई उपचार गर्दैन भने त किन खानु भन्नुहुन्छ। रोगलाई उपचार गर्ने भनेको बडीले हो, तपाईँ हाम्रो बडीलाई चाहिँ ठिक बनाउनु पर्यो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। बुझ्दै हुनुहुन्छ होला पक्कै पनि। अब यसको बारेमा मात्रै बयान गर्दै जाने भने थुप्रै छ होइन। जस्तो आरजीको कुरा गरेँ, यो ज्ञानोदर्मा चाहिँ एक महत्त्वपूर्ण उत्पादन हो आरजी। हेर्नुहोस् है, यो 90 दिनको परिपक्व च्याउको माथिल्लो भागबाट तयार हुन्छ। यसले मुख्यतया शरीरमा विभिन्न कारणले रहेका विषादीहरूलाई चाहिँ अब खानाबाट, हावाबाट, जतिबाट बसेर रहेको हुन्छ नि त्यसले बाहिर फाल्छ। अब यसको प्रमुख काम भनेको चाहिँ रोगसँग लड्न सक्ने क्षमताको विकास गर्दछ। रोगलाई स्क्यानिङ मैले अघि नै भने, अघि नै देखाइसकेँ, स्क्यानिङ कसरी गर्छ त्यो मैले भनिसकेको छु। र विषादीलाई शरीरबाट चाहिँ बाहिरै फाल्छ, त्यो शरीरमा राख्दैन क्या, विषादीलाई बाहिरै फाल्छ तुरुन्तै। फेरि तुरुन्तै एकैचोटि सबै फाल्दैन, बिस्तारै फेरि बिस्तारै फाल्छ, त्यो पनि बुझ्नु पर्यो नि त फेरि होइन। फेरि स्वाट्टै फालिहाल्छ भने एक दिन खाएर 15 दिन खाएर छोड्ने पनि थुप्रैजना हुनुहुन्छ होइन। अनि शरीरको प्रणालीलाई नियमित रूपमा चाहिँ यसले मजबुत बलियो बनाउनको लागि मद्दत गरिरहन्छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छन्। यदि नयाँ हुनुहुन्छ, प्रोडक्ट खान सुरुवात गर्नुभएको छ भने तपाईँको शरीरमा भएका खराब विषादी टक्सिनलाई बाहिर फाल्ने बेलामा अलिकति गाह्रो साह्रो हुनसक्छ, किनभने चुप्पो लागेर बसेका टक्सिनहरूलाई स्क्यानिङ गर्दै गर्दा अलिकति गाह्रो हुन्छ, त्यतिखेर आत्तिनु भएन। यसले चाहिँ तपाईँको चुप्पो लागेर रहेको टक्सिनलाई बाहिर निकालेर बाहिर फाल्दैछ, त्यो सोच्नु पर्यो। कसैलाई ज्वरो आउन सक्छ, कसैलाई पखाला लाग्न सक्छ, कसैलाई टाउको दुख्न सक्छ, कसैलाई रिङ्गटा लाग्न सक्छ, कसैलाई त्यो हात गोडा लुलो भए जस्तो, कसैलाई चाहिँ अब होइन, कसैलाई अदा भए जस्तो। त्यो किन हुन्छ भनेदेखि चुप्पो लागेर बसेको छ नि त तपाईँको टक्सिनहरू चाहिँ, केमिकल जन्य चिजहरू चाहिँ, तिनीहरूलाई त यसले त स्क्यानिङ गरेर बाहिर फाल्नु पर्यो नि त। बाहिर फाल्ने बेलामा त अलिकति गाह्रो त हुन्छ, त्यतिखेर चाहिँ आत्तिनु भएन। त्यो कुरा चाहिँ प्रोडक्ट किनिसकेपछि लगिसकेपछि उहाँलाई खान सुरुवात गर्दै गर्दा तपाईँले बुझाउनै पर्ने कुरा। फेरि कतिपयले पहिले नै यसले चाहिँ हाम्रो तपाईँको रोगलाई निको नबनाइकन शरीरमा भएका खराब विषयलाई निकाल्दै गर्दा अलिकति गाह्रो हुन्छ भने, ए गाह्रो हुन्छ भने त म खान्न भन्ने मान्छेहरू पनि मैले भेटाएको छु। त्यस कारणले पनि हामीले बुझाउन जरुरी छ है, यो बुझाउनु होला राम्रोसँग। अब अर्को छ जिएल, जुन यो 18 देखि यो 18 दिनको जरा भागबाट चाहिँ यो जिएल तयार बन्दछ र यो प्रचुर मात्रामा भिटामिन्सहरू पाइन्छ। यसले चाहिँ कोष निर्माण गर्छ मुख्यतया र कमजोर शरीर भएका तथा मानसिक वृद्धि र तपाईँको चाहिँ विकास गर्न अत्यन्तै उपयोगी ठहर्छ यसले चाहिँ। अब यसले गर्ने प्रमुख कारण भनेको चाहिँ के हो त भन्दाखेरि शरीरमा खनिज र हरेक भिटामिनहरूको आपूर्ति गर्नु। तपाईँको शरीरलाई चाहिने के के हो त त्यो चाहिँ खोजेर ल्याएर दिन्छ र कोष निर्माण गर्छ, मैले त्यो अघि नै भनिसकेँ। अनि शक्ति प्रदान गर्छ हैन, अक्सिजनको आपूर्ति गरी कोशिकाहरूलाई पुनः स्थापित गर्ने र तपाईँको चाहिँ के गर्छ त भन्दा रोगसँग लड्न सक्ने क्षमताको वृद्धि र विकास गर्दै जान्छ। यो हामीले एकदमै बुझाउन जरुरी छ र यो बुझ्न जरुरी छ। जस्तो कि ज्ञानोधर्ममा पाइने 5 प्रमुख विशेषताहरू यहाँनिर मैले सरसर्ती देखाउँदैछु हैन, यो हजुरहरूले पढ्नु होला। जस्तो पोलिसेक्राइड हाम्रो चाहिँ खोजी कार्य अर्थात् सरसफाइकर्ताको काम गर्छ, हाम्रो शरीरमा भएका विषादी टक्सिनहरूलाई स्क्यान गरेर बाहिर फाल्ने, जो हाम्रो 100% छ, मैले अघि पनि भने हैन। यहाँनिर अर्ग्यानिक जर्मनियम भन्ने छ, सन्तुलितकर्ताको काम, हाम्रो चाहिँ शरीरलाई चाहिँ सन्तुलित गर्छ हैन। यहाँनिर एडिनो एसिड भन्ने छ, यसले चाहिँ नियन्त्रणकर्ताको काम गर्छ। अब यहाँनिर टिप्लेट भन्ने छ यहाँ हैन, यो चाहिँ नियन्त्रणकर्ताको काम गर्छ र यसले चाहिँ यो ग्यानोसेटिक एसिड यसले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ पुनः निर्माणकर्ताको काम गर्छ। यो चाहिँ निर्माणकर्ता हुनुपर्ने कर्ती भएछ है, यो एउटा मिस्टेक भएछ। यो ज्ञानोदरमा पाइने प्रमुख तत्त्वहरू। अब यसका अब जस्तो एउटै अब यो पोलिसेक्राइड, अब यो पोलिसेक्राइडभित्र के के पर्छ भने एउटा तपाईँको चाहिँ पुरै स्लाइड, एउटा स्लाइड बन्छ क्या। यो पोलिसेक्राइडमा कुन कुन तत्त्वहरू पाउँछ, यसले कसरी स्क्यान गरेर बाहिर फाल्छ, यसको बारेमा एक पेज हुन्छ, एउटा प्रेजेन्टेसनै हुन्छ यसकै बारेमा मात्रै हैन। अब यसले कसरी काम गर्छ त्यसको भित्र गइरहेर म गइनँ, डिपली गइरहेर गइनँ। यदि अहिले यो तत्त्वहरू चाहिँ पाउँछ, यसले यस्तो यस्तो काम गर्छ भनेर बुझे भयो र खानु चाहिँ पर्यो। अब बुझेर मात्रै पनि भएन, खानु पर्यो प्रमुख त। अब यसकै रेसी मसरुम पाउडर भनेको आरजी र जिएलकै धुलो, यो आरजी र जेलको मिश्रण हो। यसलाई चाहिँ पाउडरमा तयार पारेको हुन्छ र यसमा पनि 100% नै गानोडर्मा हुन्छ। यसमा चाहिँ कुनै तलमाथि हुँदैन। यो चाहिँ नेपाल लगायत गल्फ कन्ट्रीमा यो पाउडर पाइन्छ। इन्डियामा चाहिँ अहिले पाउडर तत्काल निस्किएको छैन, अब निस्किनेवाला छ। र अनि मलेसियामा पनि पाउडर क्याप्सुल सबैमा पाउँछ है। मलेसिया त फ्याक्ट्री नै हुने भइहाल्यो। र नेपालमा पनि दुइटै पाइन्छ। र धेरै मात्रामा खानेलाई जस्तो क्याप्सुल निल्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ प्रभावकारी मानिन्छ, जस्तै बुढी हजुरआमाहरू होइन, अलिकति धेरै डोज बढाएर खाने मान्छेहरूको लागि घोलेर खाँदा अलिकति छिटो हाम्रो शरीरमा घोल्ने भएको कारणले गर्दा यो हामीले चाहिँ पाउडर अहिले पाउडर फर्ममा अलिकति धेरै मान्छेहरूले चाहिँ लग्नु भएको छ। किन भन्दा अलिकति छिटो काम गर्छ, घुलनशील भएकोले गर्दा क्याप्सुल चाहिँ चोबाएर खाँदा भिज्दा ओर्दा यो चाहिँ सिधै घुलिएर नै जाने भएकोले अलिकति छिटो काम गर्छ भन्ने मान्छेको मानसिकता पनि छ। मैले यसको बारेमा धेरै बयान गरिनँ। र अर्को यार्सा गुम्बा कर्डिसेप संसारको दोस्रोको आयो है। अब कर्डिसेप यार्सा गुम्बा भन्न बित्तिकै तपाईँ हामीले बुझेकै छौँ, त्यो नेपालमा पनि पाइन्छ, जसले हाम्रो मुख्यतया हाम्रो मुख्य अङ्ग जस्तो ब्रेन होइन, तपाईँको चाहिँ किडनी, तपाईँको चाहिँ कलेजो होइन, तपाईँको चाहिँ फोक्सो, तपाईँको चाहिँ यो सबैलाई चाहिँ मजबुत बनाउनुको साथै यसलाई चाहिने चिजहरू सबै दिन्छ यार्सा गुम्बाले। नेपालमा ट्याब्लेट पनि पाउँछ 120 ट्याब्लेटमा, र कफी कर्डिसेप कफी जो कफीमा पनि पाउँछ, मैले मेरो फेभरेट पनि हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो टोनिक मानिन्छ। टोनिक भनेको त टक्कै हाम्रो एकदमै राम्रो काम गर्ने, दिमागको लागि पनि, किडनी ड्यामेज भएको मान्छेहरूको लागि एकदमै राम्रो काम गर्ने, हड्डीमा यदि नसा च्यापिएको छ, हड्डी खिएको छ, युरिक एसिड, बात, तपाईँको चाहिँ होइन फोक्सो, कलेजो, दिमाग, मुटु सबै हाम्रो सिङ्गो बडीलाई है। फेरि यहाँ चाहिँ अब यी पाँचवटा अङ्गलाई मात्रै काम गर्ने रहेछ नसोच्नु होला, सिङ्गो बडीलाई एकदम बलियो र मजबुत बनाउँछ। यो चाहिँ हामी सबैजनाको लागि एकदमै अपरिहार्य छ। अब यार्सा गुम्बा सुन्नु भएको होला, 35, 40, 50 लाखसम्म, 70-90 लाखसम्म, अमेरिकामा 70-90 लाखसम्म बिक्री भएको इतिहासहरू हामीले पाएका छौँ यार्सा गुम्बा, जो नेपालमा हामीले एउटा कफीको रूपमा खाइयो भने कति सस्तो तरिकाले नै हामीले खान पाइएको छ होइन। अब टिप्न गयो भने त फेरिमै पनि पाइएला, तर यताउति किन्नु पर्यो भने धेरै महँगो हाल्नुपर्ने हुन्छ। तर डिएक्सन कम्पनीले जो काम गर्ने गर्ने भागलाई चाहिँ फिल्टर गरेर यो दुईटा यार्सा गुम्बालाई एउटै ट्याब्लेट बनाएको छ। 240वटा भन्दा बढी यार्सा गुम्बालाई जुन काम गर्ने गर्ने भागलाई टिस्यु कल्चर पद्धतिबाट चाहिँ यो राखेको छ। 100% यो यार्सा गुम्बा चाहिँ यसले चाहिँ हाम्रो एकदमै राम्रोसँग काम गर्छ। तर यो पनि तुरुन्तै खाना बित्तिकै गर्नेवाला छैन, यसको चाहिँ समय अलिकति लाग्छ, तर कन्टिन्यू चाहिँ प्रयोग गर्नु पर्यो। अब अर्को कर्डिसेप मैले भनिहालेँ, यो कर्डिसेप यार्सा गुम्बा यहाँ लेखेको पनि रहेछ, मैले चाहिँ सकियो भनेको। अब यसलाई चाहिँ यसमा थुप्रै यहाँनिर चाहिँ अम्लहरू, यार्सा अम्लहरू, अम्लो acid, polysaccharide, vitamin B1, B2 होइन, तपाईँको चाहिँ B12 प्रोटिनहरू, यो तत्त्वहरू पाइन्छ। यहाँनिर पनि लेखेको रहेछ। तपाईँको चाहिँ मुटु होइन, तपाईँको चाहिँ कलेजो, फोक्सो, मगज, मृगौलालाई चाहिँ बलियो बनाउँछ। जस्तो दम भएको मान्छेहरूको लागि, हाड बात, श्वास प्रश्वासका रोगीहरूको लागि अत्यन्तै राम्रो मानिन्छ होइन। यो खेलाडीहरूको लागि पनि होइन, यो चाहिँ एकदमै राम्रो मानिन्छ। खेलाडीहरूले पनि यार्सा गुम्बा धेरै खानुहुन्छ होइन। यो यार्सा गुम्बाको बारेमा अब मैले धेरै चर्चा गरिनँ। अर्को छ हाम्रो चाहिँ स्पाइरुलिना। यो संसारको तेस्रो नम्बरमा आयो। यो संसारको तेस्रो स्पाइरुलिना जो यो चाहिँ मलाई यो म यहाँ मसँग छ, यो मैले कहिल्यै छुटाउँदैन यो स्पाइरुलिना होइन। यो स्पाइरुलिना चाहिँ मलाई सबैभन्दा डिएक्सन कम्पनीको सबैभन्दा बढी काम गर्ने पनि अनि सस्तो पनि। अब कति सस्तो छ, कति सस्तो, यो तपाईँ हामीले यो छुट्याउने हो भने त अचम्मै लाग्छ। यसलाई चाहिँ अबको भविष्यको फ्युचर फुड अर्थात् भविष्यको खाना भनेको छ स्पाइरुलिनालाई।
आजभन्दा 40-50 वर्ष अगाडि एलन मस्कले चाहिँ प्रत्येक व्यक्तिको हात हातमा मोबाइल पुग्छ भन्दाखेरि कसैले बिलिभ गर्नुहुन्न थियो। प्रत्येक हात हातमा मोबाइल पुग्छ, ल्यापटप पुग्छ भन्दाखेरि कसैले बिलिभ गर्नुहुन्न थियो। आज विश्व स्वास्थ्य सङ्गठनले WHOले अबको भविष्यको खाना यही हो, फ्युचर फुड। अबको पछि केही वर्ष पछाडि प्रत्येक व्यक्तिको हात हातमा यो स्पाइरुलिना पुग्छ है, गोजी गोजीमा पुग्छ है भन्दाखेरि अहिले थुप्रैजनाले बिलिभ गर्नुहुन्न, विश्वास गर्नुहुन्न। तर यो सत्य हामीले जो आजभन्दा 30-40 वर्ष अगाडि मोबाइल हात हातमा पुग्छ भन्दा कसैले विश्वास गरेको थियो त? थिएन नि त। अहिले कसरी खल्ती खल्तीमा गोजी गोजीमा पुग्यो, प्रत्येक व्यक्तिको गोजीमा पुगेको छ, हातमा पुगेको छ नि त। त्यस्तै यो स्पाइरुलिना नभइकन बाँच्नै नसक्ने मान्छे अब हुँदैछ। समय त्यस्तो आउँदैछ, परिस्थिति त्यस्तो आउँदैछ। काठमाडौँमा पनि पहिला पहिला धान फल्थ्यो, अहिले घरहरू फलिसके। पहिला पहिला खेती हुने जमिनहरू चाहिँ अहिले के भइसके त? कोही बाँझै पल्टेका छन्, कोही जङ्गल पलाइसके, कोही ठाउँ बस्ती बसिसके। हेर्नुहोस् है, यो अन्न बालीहरू उब्जिने समय नै छैन, त्यो ठाउँै छैन। अब उब्जिहाले पनि पहिलाको जस्तो अर्ग्यानिकै छैन, त्यहाँ युरिया हालेको छ, गाई वस्तुको मल हाल्नु पर्ने विषादी हालेको छ, विषादी नै खानु परेको छ। अब यो चाहिँ चिजहरू चाहिँ यहाँ जुन यस्तो चाहिँ 80% क्षारीय र अम्लीय खानाको कुरा आउँछ यहाँ। यो स्पाइरुलिना चाहिँ अम्लीय र क्षारीय खानाको ब्यालेन्स मिलाउँछ। अब यो अहिलेको जुन अहिलेको खालको हामीले चाहिँ जुन क्षारीय खाना हामीले 80% नै खाए पनि यो 2% खाए जस्तै नै हुँदैन, किनभने यसमा पनि केमिकल नै छ, अर्ग्यानिकै छैन। त्यस कारणले हामीले यो हामी केटाकेटीहरूदेखि लिएर वृद्धदेखि लिएर सबैजनाको लागि यो क्षारीय र अम्लीय खानाको ब्यालेन्स मिलाउनको लागि र पहिला आजभन्दा 100 वर्ष 110 वर्ष अगाडिका हाम्रा बाबुबाजेहरूले जो हस्पिटल नहुँदाखेरि पनि उहाँहरूले चाहिँ के खानुहुन्थ्यो त भन्दाखेरि अर्ग्यानिक सबै विषादी नहालेको तरकारी, स्याउ, सुन्तला, गेडागुडी, फलफुल, दही दुध, माछा मासु सबैमा आउने भिटामिन प्रोटिनहरू पोषक तत्त्वहरू यसमै पाइन्छ। त्यस कारणले यो शुद्ध खोलाको लेउ, यो लेउ खानु पर्यो। अब एकजनाले अस्ति कसले पो भन्नुहुन्थ्यो, अब त्यो पर खोलामा लेउ छ, सबै गएर खानु पर्यो। अब डिएक्सन कम्पनीको स्पाइरुलिनाको लेउको बारेमा अब बुझाइसकेको, अनि खोलामा लेउ छ बाबु तपाईँ चाहिँ लेउ गएर खानु है, त्यहाँ गएर गम का गम भनेर सिकाउनुहुन्थ्यो। त्यस्तै लेउ गएर खोलामा गएर खाइहाल्ने होइन के, यो त रिसर्च गरेको छ, कति भिटामिनहरू छ, कति हाम्रो शरीरलाई हुन त। अब माछाको जुन यहाँ हेर्नुहोस् है, अब यहाँ म अलिकति देखाएँ, यो स्पाइरुलिनामा पाउने तत्त्वहरू यहाँ छ। भिटामिन, अब भिटामिन B12, अब यो माछाको टाउको खोज्न जानुपर्ने, माछाको टाउकोमा पाउँछ नि त भिटामिन बी होइन, अब B2 होइन, B6 होइन। अब यो स्पाइरुलिना, अब यहाँ हेर्नुहोस् है, यो यसलाई यो विश्व स्वास्थ्य सङ्गठन WHO, यहाँ WHO चाहिँ लेखिएको छ, विश्व स्वास्थ्य सङ्गठनले यसलाई भविष्यको खाना भनेका छन्। अब स्पाइरुलिना एक तपाईँको चाहिँ समुद्रिक तपाईँको चाहिँ लेउ, यो समुद्रमा पाउने लेउ हो क्या। र यसमा विशेष त protein, admission, iron, calcium, beta carotene, अब calcium, vitamin B12, vitamin B2, B6 होइन, यो क्लोरोफिन, तपाईँको चाहिँ यो सबै कुराहरू पाउँछ। अब यहाँ GLA भन्ने तत्त्व, यो गामालेनिक एसिड भन्ने यो पाउँछ जुन तत्त्व, यो चाहिँ तपाईँको आमाको दुधमा पाउने भिटामिन, तपाईँको चाहिँ अन्त कहीँ किनेर पाइँदैन बजारतिर, हेर्नुहोस् है, यो स्पाइरुलिनामा चाहिँ पाउँछ। र अमेरिकन डाक्टर रेन्स बर्गको अनुसन्धानले देखाए अनुसार हरेक खानामा चाहिँ 80% क्षारीय र 20% चाहिँ अम्लीय खानु भनेको छ हाम्रो स्वास्थ्य बन्नको लागि। अब त्यो हामीले खाइन्छ त? यसो विचार गर्नु त, तपाईँको खाना अघि कति थियो, खाइसक्नु भएकोले थाहा होला, अब खाना बाँकी हुनेलाई पनि थाहा हुनसक्छ, त्यो यसो भागमा हेर्नु होला खाने बेलामा, अब त खाइ नै हालिन्छ। अनि 80% चाहिँ के हुनु पर्यो? सलाद। सलाद भन्न बित्तिकै त गाजर, मुला होइन, अब हुन्छ नि त भेराइटीहरू विभिन्न।
त्यो चाहिँ यसो हेर्नु होला अनि एउटा फोटो खिचेर राख्नु होला। कति पर्सेन्ट जति छ जस्तो लाग्छ, खाना कति पर्सेन्ट छ जस्तो लाग्छ, अनि भात जुन खाना छ नि चामलको भात क्या, म नेपाली भाषामा भन्दैछु है, यो चाहिँ कति जति छ होला त्यो यसो हेर्नु। यदि थोर 80% तपाईँको चाहिँ सलादहरू छैन जस्तो लाग्यो भने स्पाइरुलिना ल्याएर खाइहाल्नु होला, स्पाइरुलिनाले मेन्टेन गरिहाल्छ फेरि, बुझ्नुभयो नि त। मैले त एकदम बुझ्ने भाषामै भन्दैछु अब है, बुझ्दै हुनुहुन्छ होला जस्तो लाग्छ। र अर्को छ संसारको दुर्लभ फल, यो मोरिन्डा सेटोफोलिया भन्छ यसलाई, र इन्डियामा नोनी, र यो चाहिँ मोरिन्डा सिट्रोफोलिया। हेर्नुहोस् है, यो सिट्रोफोलिया मोरिन्डा सेटोफोलियाले यो चाहिँ एउटा समुद्री सतहको टापुमा फल्ने, यहाँ समुद्रै पनि देखिएको छ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो समुद्री टापुमा फल्ने, यो समुद्रको चाहिँ छेउ किनारतिर चाहिँ यो फल्ने संसारको प्राकृतिक यो अमिलो वर्गको, यो अमिलो अमिलो खालको हुन्छ है। अनि यो अमिलो वर्गको यो जुस जसलाई चाहिँ सञ्जीवनी बुट्टी, क्यान्सर भएको व्यक्तिहरूको लागि सञ्जीवनी बुट्टी साबित भएको, यो आजको कुरा होइन, धेरै वर्ष अगाडिको कुरा हो। यो इतिहासमा हजुरहरूले इतिहास पल्टाएर हेर्नु होला, यो सञ्जीवनी बुट्टीले क्यान्सरका रोगको लागि एकदमै टोनिक सञ्जीवनी बुट्टी साबित भएको छ। ठुल्ठुला बुक ग्रन्थहरूमा पनि लेखिएको छ। यो मोरन्जी जुस खानुभयो भने महिला दिदीबहिनीहरूको लागि त अमृतै साबित भएको छ। जस्तो तल्लो पेट दुख्ने, पाठेघरको समस्या, महिनावारी बिग्रेको, यस्तो व्यक्तिहरूको लागि त यो त एउटा सञ्जीवनी बुट्टी। यो धेरै महिला दिदीबहिनीहरूको लागि अस्ति एक दिन नयाँ बानेश्वरमा म सधैँ पनि भन्ने गर्छु, एकजना दिदी 12 वर्षदेखि चाहिँ उहाँको चाहिँ मिन्स नभएको र यो मोरन्जी जुस एक बोतल खाइसकेपछि मलाई छिटो कि छिटो आउनुहोस्, यहाँ चमत्कारी भयो भनेर बोलाउनु भयो। कुदेर गएको त मोरन्जी जुस एक कार्टन लिएर आउनु भन्नुभयो। अनि कुदेर गएको त मोरन्जी 12 वर्षदेखि 7 लाख खर्च गरेको ठिक नभएको यो मोरन्जी जुस एक बोतलले काम गर्दैछ। अनि त्यहाँबाट उहाँले सधैँभरि अब मलाई बताउनु यो मोरन्जी जुस यो के चिज हो यो भन्नुभयो, यो त यस्तो यस्तो हो भनेको छक्क परेर यो मोरन्जी जुस चाहिँ खानुभयो। यो मोरन्जी जुसका प्रमुख कामहरू चाहिँ तपाईँलाई यहाँ म थोरै सर्टकटमा भन्छु। कहाँबाट हल्ला आएको
अनि एउटा सानो कुरा गरौँ कि।
गाह्रो भयो।
अनि यहाँ सुरेश बाबुले त्यो घर भर्खर।
को बोल्दै यहाँ को बोल्दै हुनुहुन्थ्यो उहाँलाई पो समय दिउँ कि मोरन्जी जुसको बारेमा सिकाउनु हुन्थ्यो कि जस्तो लागेको थियो, फेरि अहिले म्युट अफ गरिदिएको छु। एकछिनमा म हजुरलाई नै दिन्छु मोरन्जी जुसको बारेमा बताउनलाई, तर अहिले चाहिँ मेरो कुरा सुन्नुहोस् है त। अब यो मोरन्जी, यो मोरिन्डा सेटोफोलिया भन्ने दुर्लभ अमिलो वर्गको प्राकृतिक है, यो प्राकृतिक फलबाट बनाइन्छ, जसमा चाहिँ तपाईँको भिटामिन सी, मिनरल्स होइन, यहाँनिर चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ पोनेरोजेन्स, तपाईँको चाहिँ यहाँ थुप्रै बिटा क्यारोटिन आदि तत्त्वहरू पाइन्छ। र यो पिउँदा रगतको सफाइ र भित्री दुखाइहरू कम, अनावश्यक कोषहरू बढ्न दिँदैन र कलेजो संरक्षण गर्छ। भनेपछि कलेजोमा चाहिँ एकदमै राम्रो गर्छ र तपाईँको चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। हेर्नुहोस् है यो। र यो चाहिँ गाइनोको समस्या हल गर्ने एउटा, र एलर्जी र मधुमेह, जस्तो म एलर्जीकै पेसेन्ट हो नि त, मलाई थाहा छ होइन। अनि यो साथै मुटु र रोग र दिमागी समस्याहरूको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ है यो मोरन्जी जुस। यो सामान्य होइन, यो चाहिँ एकदमै बुझ्न जरुरी छ। अब यो मोरन्जी जुसमा पाइने तत्त्वहरू चाहिँ तपाईँको 150 भन्दा बढी तत्त्वहरू पाइन्छ। जस्तो कि यहाँ लेखेको छ आइरन, हेर्नुहोस् है, आइरन, सोडियम, क्याल्सियम, पोलिरोफेन। अब यो सबै चाहिँ हजुरहरूले एकचोटि अब यो जस्तो सोडियम भनेको के हो, आइरन भनेको के हो, यसले कसरी गएर काम गर्छ हाम्रो शरीरभित्र, यो यसको बारेमा डिपली जान थाल्यो भने धेरै समय लाग्न सक्छ। त्यस कारणले मैले सर्टकट भन्दैछु, यो हजुरले अध्ययन गर्नुहोला। अब यो सबै नेटमा पाइन्छ। अब जस्तो यहाँनिर के भनेछ, भिटामिनहरू B1, B2, B3, B5 होइन, तपाईँको 6 6, अब यो सबै भिटामिनहरू होइन, तपाईँको अमिनो एसिड, बिटा क्यारोटिन, अब यी चिजहरू चाहिँ हेर्नको लागि तपाईँले के गर्नु भनेको छ भने यहाँ डिएक्सन www.noni.com मा गएर यसको बारेमा नाली बेली तपाईँले पत्तो लगाउन सक्नु, साँच्चै गलत रहेछ कि सही रहेछ कि, यो तत्त्व पाइँदो रहेछ कि पाइँदैन रहेछ कि। फेरि मोरन्जी जुसमा गएर हेर्नु होला, हेर्नुभयो भने पाउनुहुन्छ थाहा, यदि हेर्नु नै भएन भने थाहै पाउनुहुन्न। त्यस कारणले यो एकदमै सञ्जीवनी बुट्टी हजुरहरू सबैजनाले प्रयोग गर्नुहोला। अब अर्को छ ब्ल्याक कफी। अब यो चिनी नभएको कालो कफी, यो नेपालमै उत्पादन भएको black coffee, made in Nepal. यहाँ देख्न सक्नुहुन्छ यो मेड इन नेपाल हो। यो ब्ल्याक कफी यो नेपालमा पिउने पदार्थमा सबैभन्दा बढी खपत हुने, यो चाहिँ सबैभन्दा बढी खपत हुने डिएक्सन कम्पनीको एक मुख्य उत्पादन हो। चिनी र दुध हुँदैन यसमा, मधुमेह रोगीको लागि अत्यन्तै राम्रो मानिन्छ। यो सबैले प्रयोग गर्न मिल्छ, वृद्धदेखि बच्चासम्मको व्यक्तिहरू सबैले प्रयोग गर्न मिल्छ। यो चाहिँ पहिला हाम्रो 4.5 ग्रामको हुन्थ्यो भने अहिले बढिरहेको छ 5 ग्रामको। अलिकति वेट गर्नु, पहिलाको मलेसियाको कफी र नेपालमा बनेको कफी मैले वेट गरेको, अहिले नेपालको अलिकति बढी छ। र 20 च्यासेस हुन्छ एक पुरिया, एक प्याकेटमा तपाईँको चाहिँ एक प्याकेजबाट तपाईँको 5 देखि 6 कप पनि बनाउन सकिन्छ। र यो गर्मीमा अथवा तपाईँको शीतलमा अब यो सर्बतको रूपमा सबैले यो चाहिँ पिउन सकिन्छ। तपाईँ जो कोहीले पनि पिउन सक्नुहुन्छ। मैले यसको बारेमा धेरै डिटेल दिइनँ होइन, हजुरहरूले यो खाना चाहिँ खानु होला। सुगरको लागि एकदमै नम्बर 1 छ यो, ग्यास्ट्रिकको लागि मात्र नभएर मैले अघि भनिहालेँ ग्यानोडर्मा छ जसले सिङ्गो ब्लड पुग्ने ठाउँ जतिमा सबैमा काम गर्छ। यसलाई रोगलाई नभनौँ, सबैलाई गएर काम गर्छ। अर्को छ यार्सा गुम्बा कर्डिसेप कफी। अघि पनि मैले भनेको थिएँ कर्डिसेप कफी जो तपाईँको छाती समस्या, दम, कमजोरी आदिको लागि प्रयोग मानिन्छ र मैले पनि खान्छु यो होइन। यो चाहिँ यौन दुर्बलतामा अत्यन्तै उपयोगी ठानिन्छ भनेको छ। यसको चाहिँ स्मरण रहोस् यहाँ हुने यो जस्तो यहाँ धेरै मान्छेहरूले चाहिँ कस्तो हुन्छ, ए दुध चिया खायो भने ग्यास्ट्रिक हुन्छ भन्नुहुन्छ। यहाँनिर चाहिँ के भन्छ भने स्मरण रहोस्, यसमा हुने दुध चिल्लो रहित र चिनी सुगर फ्री प्राकृतिक भएकाले, भनेको मतलब मैले भन्न खोजेको के हो भने जस्तो स्याउ, एउटा उदाहरणको लागि स्याउ पनि गुलियो हुन्छ, त्यहाँ काटेर भित्र चिनी हालेको त होइन नि त। हो त्यस्तै यो पनि चिनी हालेको होइन, प्राकृतिक रूपमा आफै फल्ने फल, जस्तो स्याउ पाकेर झऱ्यो भने त्यो गुलियो हुन्छ भने जस्तै यो पनि प्राकृतिक रूपमा नै यहाँ चिनी हालेको होइन है, यसले कुनै साइड इफेक्ट हुँदैन। र यो कर्डिसेप कफीलाई चाहिँ आरजी र जिएल अनि मोरन्जी जुससँग खाएमा चाहिँ एकदमै राम्रो ब्यालेन्स गर्छ भनेको छ। अब हजुरहरूले कसरी खानु भएको छ होइन, त्यो त मैले बताइनँ, तपाईँलाई नै थाहा होला कसरी खाँदै हुनुहुन्छ। तर तपाईँले आरजी र जिएल र मोरन्जी अथवा मसरुम पाउडरसँग खाँदा पनि एकदमै राम्रो र उपयोगी ठानिन्छ यो यार्सा गुम्बा कर्डिसेप कफी। मैले चाहिँ ब्ल्याक कफी र यो यार्सा गुम्बा कफी मिक्स गरेर सधैँ खान्छु। अब अर्को छ लिन्जी कफी, जुन तपाईँको चाहिँ दुध कफी है। अब यसमा चाहिँ ग्यानोडर्मा, ऐको यार्सा गुम्बा मिसाएको थियो, यसमा रातो च्याउ मिसाएको छ। यो संसारको सबैभन्दा बढी बिक्री हुने उत्पादन मध्ये एक हो। खास गरी ग्यानोडर्मा चिल्लो निकालिएको प्राकृतिक दुध र सुगर फ्री चिनी हुन्छ, मैले अघि पनि भने। यसमा विशेष त protein, carbohydrate, minerals, iron, potassium होइन, तपाईँको चाहिँ भिटामिन्सहरू, क्याल्सियमहरू आदि पाइन्छ।
यो कमजोर मानिसको र नानी बाबुहरूको लागि अत्यन्तै उपयोगी ठहरिन्छ। हेर्नुहोस् है। र यो नेपालमा चाहिँ यो कम्पनी एक प्याकेटमा चाहिँ 21 ग्रामको 20वटा च्यासिस राखिएको हुन्छ र नेपालमा पनि चाहिँ यो चाहिँ 1 ग्रामको च्यासिसबाट कम्तीमा अब 1 कपदेखि 5 कपसम्म बनाउन सकिन्छ भनेको छ। कतिजनाले खानु भएको छ, खाने मान्छेलाई थाहा छ होइन, यसको फाइदाहरू कति राम्रो काम गर्छ भनेर। मैले धेरै सर्टकटमा गएँ। अर्को छ कोकोजी। अब यो कोको भन्ने फलबाट बनाएको यो एकदमै राम्रो, हेर्नुहोस् है, यो कोकोजी एकदमै राम्रो छ। यो चाहिँ तपाईँको चाहिँ कोको भन्ने पाउडर प्राकृतिक चिनी र बोसो झिकेको दुध तथा ग्यानोडर्माको प्रमुख मिश्रणबाट चाहिँ यो तयार बनाइएको हुन्छ। र यो एकदमै यो वृद्धि र यो हाम्रो माइन्डहरूलाई चाहिँ तेजिलो बनाउनको लागि, वृद्धि र विकास राम्ररी नभएका नानी बाबुहरूको लागि अत्यन्तै उपयोगी मानिन्छ। जस्तो कि खाना कम खाने र कमजोरी व्यक्तिहरूको लागि एकदमै राम्रो ठहरिन्छ यो। यसमा चाहिँ जिएलको गुण हुन्छ है, यो जिएलको गुण चाहिँ भेटिन्छ, जुन जिएलले चाहिँ तपाईँको शरीरलाई चाहिने न्युट्रिसनहरू तत्काल खोजेर ल्याएर दिन्छ। भने जस्तै यो कोकोजी खाँदा चाहिँ तपाईँको शरीरलाई चाहिने न्युट्रिसनहरू तुरुन्तै उत्पादन गर्ने यो कोकोजीमा छ, बुझ्नु भएको छ नि त। र यो गर्भवती महिला दिदीबहिनीहरूको लागि अति उपयोगी मानिन्छ। यसलाई तातो पानी अथवा चिसो पानी अथवा तपाईँको चाहिँ जेमा पनि यो चाहिँ खान सकिन्छ, त्यतिकै हातमा हालेर खान पनि सकिन्छ। एकदमै राम्रो छ, एकदमै ध्यान दिएर सुन्नु होला। यो तपाईँ हाम्रो अब नानी बच्चाहरू जो जतिजनाको छ बच्चा बच्चीहरूको लागि एकदमै राम्रो र वृद्ध भएका बुवा मम्मी होइन उहाँहरूको लागि र कमजोरी भएको नानी बाबुहरूको लागि, वृद्धहरूको लागि, फेरि सबैको लागि एकदमै राम्रो मानिन्छ यो कोकोजी। अर्को छ अब टुथपेस्ट। यो टुथपेस्टको बारेमा त यसको बयान गरेर साध्यै नै छैन ज्ञानोजी टुथपेस्ट, तर पनि म यहाँ सबै कुरा त भन्दिनँ। तर यो डिएक्सन कम्पनीको चाहिँ यो ज्यादै लोकप्रिय, यो सबैलाई थाहा छ। यहाँ जति पनि हुनुहुन्छ जुम मिटिङमा यो सबैजनाले प्रयोग गर्नु नै भएको होला अवश्य पनि होइन। अब यो चाहिँ तपाईँको चाहिँ यो डिएक्सनको उत्पादन चाहिँ नाम एक तर काम चाहिँ अनेक भएकाले यसलाई चाहिँ प्राथमिक उपचार अर्थात् बक्सको संज्ञा दिएको छ। ग्यानोडर्मा फुटजेल र मेन्थलको प्रमुख मिसावटबाट तयार बनाइएको हुन्छ भने नेपालमा चाहिँ 100 ग्रामको 150 ग्रामको ट्युब अर्थात् बट्टामा चाहिँ यो ट्युबमा चाहिँ पाइन्छ, उपलब्ध छ भनेको छ। यसले काटेको पोलेकोदेखि लिएर दुनियाँमा त्यो मैले समस्याको नामै भनिनँ, कति धेरै छ कति धेरै छ, यो 5वटा स्लाइड बन्छ होला यो यसको फाइदाहरू भनौँ भने होइन। त्यो भएको कारणले एक मुष्टमा। अर्को छ हामीसँग मसाज ओइल तेल। यो ज्ञानो मसाज ओइल तेल यति राम्रो छ कि मेरो यहाँ छ क्या, यो तपाईँको चाहिँ मर्केको दुखेकोदेखि लिएर होइन, यो चाहिँ एकदमै हड्डी भित्रभित्र गएर काम गर्छ। मेरो अहिले यहाँ थुप्रैजना किर्तिपुरबाट पनि जोडिनु भयो होला। किर्तिपुरमा चाहिँ यो मसाज ओइल तेलको कारणले गर्दा थुप्रैजना जोडिनु भएको छ। यसमा चाहिँ विशेष गरी यो यति राम्रो गर्नुको कारण भनेको के हो भने ग्यानोडर्मा र ताडिमको तेल तथा केही प्राकृतिक जडीबुटीहरूको धुलो मिसाएर यसको निर्माण गरिएको हुन्छ। हरेक छालाको समस्याको लागि अत्यन्तै उपयोगी मानिन्छ। पोलेको, ठोकिएको, मर्किएको, हाड जोड्नेको समस्या, हात खुट्टा फुटेको, कपाल झरेको, चिलाउनेदेखि लिएर कानमा पनि लगाउन सकिन्छ। यो हाम्रो यहाँ किर्तिपुरबाट थुप्रैजना जोडिनु भएको छ। कानमा एकजना हजुरआमाले चाहिँ कानमा ट्याक्क तेल हाल्नु हुँदो रहेछ।
अनि गफ उहाँले पहिला सुन्नुहुन्न थियो, गफ गर्दै जाँदा त कुरा काटे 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 गर्नुभएछ। अनि हाम्रो कुरा सुन्नुहुन्छ कि क्या हो तपाईँ, किन बोल्नु भएको बिचमा, हामी बोलिरहेको गफ गरिरहेको ठाउँमा भन्नुभएछ। अनि होइन कसरी सुन्नुभयो भनेर बुझ्दै जाँदा त यो तेल हाम्रो यहाँ घनक बस्नेत सर हुनुहुन्छ, उहाँले चाहिँ उहाँको मम्मीलाई तेल लगाइदिनु भएछ क्या, यो मसाज ओइल तेल कानमा। अनि उहाँले चाहिँ सुन्न थाल्नु भएछ। अनि त्यस पछाडि यो हाम्रो यहाँ आउनु भएको छ होला सायद पार्वती पौडेल म्याम, उहाँले चाहिँ यो कान सुनेपछि त यो राम्रो छ कि क्या हो, जानु पर्यो भनेर देखि किर्तिपुर ब्रान्च हाम्रो संसारको फर्स्ट क्राउन एम्बेसडर सीएम मिनाराम खड्का सरको अफिसमा आउनुभएछ र उहाँले आएर प्रोडक्टहरू आइडी बनाएर खान थाल्नु भएको छ। उहाँको अहिले यति राम्रो टिम बनेको छ, हेर्नुहोस् थुप्रैजना हुनुहुन्छ। एउटा मसाज ओइल तेलको कारणले गर्दा थुप्रैजना जोडिनु भएको छ, एउटा उदाहरण पनि बनेको छ होइन। त्यस कारणले यो मसाज ओइल तेल एकदमै राम्रो छ। ठोकिएको, काटेको, फुटेकोदेखि लिएर कानमा लगाउन पनि मिल्छ, यो खान पनि मिल्छ, यसले कुनै साइड इफेक्ट गर्दैन, यति राम्रो छ तेल। यसको बयान अब थुप्रै छ, अहिले मैले गरेर साध्य नै छैन। अब अर्को छ लिपस्टिक। यो लिपस्टिक त अब यो छोरी मान्छेहरूको लागि सौन्दर्यको लागि एकदमै राम्रो। यो सबैभन्दा बढी खर्च हुने सौन्दर्यको प्रयोग, जस्तो तपाईँको चाहिँ लेडिज दिदीबहिनीहरूले गर्नुहुन्छ। यो लिपस्टिक यो तपाईँको चाहिँ महिला दिदीबहिनीहरूको लागि ओठमा प्रयोग गर्ने गुणस्तरीय भएको चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र यो मुख तथा पेटको समस्या तपाईँको चाहिँ बाहिरको बजारकोले चाहिँ पेटमा चाहिँ त्यो कस्तो हुन्छ भने यो बाहिरको चाहिँ विभिन्न जनावरहरूको बोसो, ब्लड र तपाईँको चाहिँ सिसाको कणहरू मिसाएर बनाइएको हुन्छ। त्यो लगायो भने चाहिँ सिधा गएर पाठे घरमा, अब ओठमा त लगाइन्छ अनि सिधै खाने हो, अब जे जे खाँदा पनि खाइन्छ नि त, त्यो चाहिँ सिधा गएर पाठे घरमा बिगार गर्छ, समस्या बनाइदिन्छ। थुप्रै महिला दिदीबहिनीहरूको लागि यो समस्या बनाइदिने यो लिपस्टिकको कारणले। तर डिएक्सनको लिपस्टिक चाहिँ कसरी तयार बनाइएको हुन्छ भने प्राकृतिक रूपमा जडीबुटीहरू र ज्ञानोदरमा र विभिन्न जडीबुटीहरू मिसाएर बनाइएको कारणले गर्दा ओठ नरम होइन बनाउने, कोमल बनाउने होइन, यो चाहिँ नफुट्ने, फुट्न नदिने होइन, तपाईँको चाहिँ एकदम मुलायम बनाउने क्या। तपाईँको चाहिँ यसले यो खाए पनि कुनै साइड इफेक्ट गर्दैन, यसले चाहिँ कुनै साइड इफेक्ट हानि नोक्सानी नगर्ने भएको कारणले गर्दा ओठमा चाहिँ सबैले लगाउन मिल्छ, एकदमै राम्रो मानिन्छ होइन। यो स्पाइरुलिना के अरे यो लिपस्टिक, मलाई त स्पाइरुलिना यो याद आइरहन्छ क्या, यहीँ छ नि त, यो खाइ गर्छ। अनि स्पाइरुलिनाको सबै मैले अघि पनि भने यो डिएक्सन कम्पनीको सबैभन्दा सस्तो र सबैभन्दा धेरै फाइदा गर्ने त स्पाइरुलिना हो। अनि स्पाइरुलिनाको चाहिँ याद आइरहन्छ। अब लिपस्टिकको कुरा गर्दा स्पाइरुलिनाकै याद आइरहेछ क्या होइन। ऊ हाम्रो यहाँ भवानी सरले लगाउँदै हुनुहुन्छ लिपस्टिक, हेर्नुहोस् है, टक्क लगाउने ओर्ने सुत्ने, जेन्ट्सले पनि लेडिजले पनि लगाउन मिल्छ। यो लिपस्टिक एकदमै राम्रो छ, हेर्नुहोस्। बजारको लगाउँदै नलगाउनु महिला दिदीबहिनीहरू जति हुनुहुन्छ, जतिसुकै महँगो परोस्। ए अघि मैले भन्दै थिएँ यो बाहिर यतिको क्वालिटीको त पाइँदै पाइँदैन पृथ्वीमा डिएक्सन कम्पनीको जस्तो, तर बाहिर 4000 5000 पर्ने लिपस्टिकहरू पनि थुप्रै पाइन्छ भन्दै हुनुहुन्थ्यो एकजना सरले होइन। अब यो चाहिँ सस्तो छ, 1350मा पाइन्छ। यसको धेरै बयान गरिनँ मैले। स्याम्पू छ, यो स्याम्पूको विशेष भनेको त यो कपाल नुहाउनको लागि हो, तर यसमा चाहिँ के छ त भन्दा ग्यानोडर्मा र टाडिमको तेल। यो टाडिमको तेल र भिटामिन र तपाईँको चाहिँ बी र सी को प्रमुख मिसावट हुन्छ, जसले रौँको भित्रभित्र गएर चाहिँ पौष्टिकता प्रदान गर्ने भएकाले कपाल राम्रो र मजबुत रहनको लागि र साथै कपालका तपाईँको चाहिँ त्यो भित्रभित्र त्यो जरा जरामा चाहिँ पुगेर चाहिँ यसले एकदमै राम्रोसँग काम गर्छ र कपाल झर्ने व्यक्तिहरूको लागि एकदमै राम्रो ठानिन्छ यो स्याम्पू। अझ स्याम्पू, टुथपेस्ट र मसाज ओइल मिक्स गरेर चाहिँ लगाइयो भने कपाल पनि उम्रिन्छ। हाम्रो यहाँ ESD राजकुमार सर हुनुहुन्छ, उहाँले कपालै उमार्नु भएको छ, देख्न सक्नुहुन्छ। प्रत्येक दिन आउनु पनि हुन्छ, अहिले पनि कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ होइन। अब हेर्नुहोस्, यो स्याम्पूको बारेमा जति बयान गरे पनि अब बयान गरि नसक्नु नै छ, त्यस कारणले मैले सर्टकटमा, एकदमै सर्टकटमा भन्दैछु। अर्को छ साबुन। अब यो साबुन एकदमै उपयोगी छ, हेर्नुहोस् है यो साबुन। अब पूर्णतया यसले चाहिँ पुनः हाम्रो सबै छालाको हेरचाह गर्दछ, कुनै हानिकारक रसायनहरू चाहिँ छैन। यो रसायनहरू, कीटनाशक औषधिहरू केही मिसावट छैन। यसको प्रयोगले विशेष गरेर छाला टलक अर्थात् संरक्षण गर्ने, खास गरी ग्यानोडर्माको साथमा ताडिमको तेल र भिटामिन सी र ई र अन्य केही प्राकृतिक जडीबुटीहरूको मिश्रण हुन्छ। र यो चाहिँ नेपालमा चाहिँ 80 ग्रामको जुन हुन्छ। यो चाहिँ साबुन लगाइसकेपछि फेसमा अथवा जहाँ शरीरमा राखिन्छ कम्तीमा 15 मिनट चाहिँ राख्यो भने एकदमै राम्रो गर्छ। यसले भित्रभित्रका खराब विषादी टक्सिनहरूलाई पनि निकालेर बाहिर फाल्न सक्ने खालको चाहिँ जुन ग्यानोडर्मा र तालिमको तेल मिसाएको कारणले गर्दा एकदमै उपयोगी मानिन्छ यो ग्यानोजी साबुन। हामीले चाहिँ बाहिरको प्रयोग गर्ने होइन कि अब डिएक्सन कम्पनीकै यो साबुन चाहिँ हामीले प्रयोग गर्नु पर्यो। अर्को छ जिमिट चक्लेट। यो जिमिट चक्लेट यो एकदमै उपयोगी मानिन्छ र डिएक्सन कम्पनीको सबैभन्दा सस्तो। कोही कोही मान्छेहरूले चाहिँ अब सबैभन्दा सस्तो कुन छ त भन्दा यही जिमिट चक्लेट, जो मुख दुर्गन्धमा, फोक्सोको समस्यामा होइन, तपाईँको श्वास प्रश्वासको समस्यामा, अनि यो चाहिँ निमोनिया अथवा दुर्व्यसनी जस्तो तलतल लाग्ने, रक्सी चुरोट होइन, तपाईँ ड्रग्स जस्ताखेरि चाहिँ अब खाइरहने तलतल आउने मान्छेहरूको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। यो चक्लेट तपाईँको चाहिँ 20-25वटा ट्याब्लेट हुन्छ भित्र। यो चाहिँ चुसेर खाँदा टन्सिलको लागि एकदमै राम्रो हुन्छ। घाँटी दुखेको, टन्सिल भएको व्यक्तिहरूको लागि एकदमै उपयोगी मानिन्छ। र मैले जे जति अहिलेसम्म भने यो हजुरहरूको मैले यो सुन्दरीको बारेमा चाहिँ मैले भनिनँ, यतिमै हजुरहरू जतिजनाले सुनेर साथ दिनुभयो, thank you so much. अहिले हामी कतिजना छौँ? 47जना। मैले 53 हुँदा थालेको, मैले भनेको थिएँ 90जना पुग्नुपर्छ है भनेको त तपाईँको चाहिँ 5जना घट्नु भएछ। सायद नराम्रो पनि लाग्न सक्छ, खाना खान गएको पनि हुनसक्छ। Thank you so much. सुरुदेखि अन्तिमसम्म सुन्नुभयो, के कस्तो लाग्यो? मैले प्रयोग गर्दै जाँदा होइन, डिएक्सन कम्पनीले उत्पादन गरेका जुन प्रोडक्टहरू मैले सेवन गर्दै जाँदा मैले पाएका बेनिफिटहरू यो मैले अध्ययन गर्दै जाँदा टिपेर जुन स्लाइडहरू बनाएर हजुरहरूलाई देखाएँ, यसले यस्तो यसरी काम गर्छ, यो चाहिँ यस्तो यस्तो हो भनेर देखाउँदै जाँदा होइन, कुनै मिस्टेक पनि हुनसक्छ त्यहाँ। 100।